मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सोमबार भदौ 10 गते अगस्त 26 तारिक छितै धावाको चाहिँ 22 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ मे छु आगो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अघि मरण योग परेको रहेछ, योग राम्रो छैन, यो मरण योग चाहिँ राम्रो योग होइन। अनि सोकठोक झिए भनेर भन्दैछ यहाँनिर। अघि अब यस्तो मरण योगहरू परेको बेलामा चाहिँ हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ यहाँनिर भन्दैछ, योगले भन्दैछ है त, मैले भनेको होइन, योगले भन्दैछ हाम्रो प्राण पनि जानु सक्छ अरे अघि। त्यसैले गर्दाखेरि योग राम्रो छैन। यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले केही कुरा पनि सुरुहरू गर्नु हुँदैन, केही कामहरू गर्नु हुँदैन, हामीले ठुलो कामहरू सुरु गर्नु हुँदैन, लेनदेनको कामहरू गर्नु हुँदैन, राम्रो छैन भनेको नि। अघि हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भनेको हो नि त। अनि अर्को चाहिँ यहाँनिर छौँ भनेर परेको रहेछ। अघि व्यापार व्यवसायहरू गर्नु नहुने दिन परेको छ, सटर लिएर पसल खोल्नु नहुने दिनहरू पनि परेको छ। हुन चाहिँ अब योग राम्रो छैन, योग राम्रो छैन भने त मान्छेले गर्दैन नि त अघि। तर अब व्यापार व्यवसायहरू गर्नु नहुने पनि परेको रहेछ। मैले चाहिँ हजुरहरूलाई जानकारी गराएँ। अरू चाहिँ केही पनि परेको छैन अघि, जस्तै अब बादिनहरू भयो, कालो दिन, नराम्रो दिन, अनि अब त्यस्तो गरेर धुरहरू भन्छ नि, त्योहरू परेको छैन। अब यहाँ के परेको भन्दाखेरि मरण योग रहेछ, योग चाहिँ राम्रो छैन, त्यही माथि अब व्यापार व्यवसायहरू गर्नु नहुने दिन परेको छ। सोमबार भदौ 10 गते अगस्त 26 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ फेरि अघि। किन भन्दाखेरि छिटो धावाको चाहिँ कति पर्यो भन्दाखेरि 22 गते पर्यो। छिटो धावा भनेको टिबेटन छैठौँ महिनालाई छिटो धावा भनेर भन्छ अघि। अनि यसको चाहिँ छेपा निसु चाङ्गी 22 गते पर्यो अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ सेकोम नि अरे अघि भोजनहरू प्राप्त हुन्छ भनेर भन्दैछ कि। से भनेको अब यो भोजन भइहाल्यो, कोम भनेको अब तिर्खा मेटाउने चिजलाई भनेको नि अघि, यहाँ भनेको प्राप्त हुन्छ अरे। कपाल काट्नुको लागि राम्रो छ। र यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर लाक्पा शेर्पा, मेरो जन्म 2049 साल 1 महिना अनि 22 गतेमा भएको हो। मलाई विदेश जानु यो वर्ष कतिको योग छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ चाहिँ 2049 सालको चाहिँ भेडा वर्ग पर्यो अघि। भेडा वर्ग किन भन्दाखेरि एक महिनाको वैशाख पऱ्यो नि तपाईँ पानी खामको भेडा वर्ग। अनि भेडा वर्गलाई यसपालि चाहिँ ग्रह छ, अनि ग्रहले अड्क्यो भने अड्क्यो, नत्र भए तपाईँको योग चाहिँ राम्रो छ फेरि कि योग राम्रो छ, तपाईँको भाग्य यसपालिलाई राम्रो छ, तर ग्रहले गर्दाखेरि अड्किनु सक्छ। यहाँनिर मैले जति पनि अब क्वेसनहरू यसरी अब टिप्छु अघि आन्सर दिन्छु, त्यसमा चाहिँ बढी जस्तो चाहिँ के आउँदो रहेछ भन्दाखेरि विदेशको लागि आउँदो रहेछ। है सबैले विदेश जाने विदेश जाने, अघि नेपाल त खाली हुने भयो त, नेपालमा चाहिँ को बस्ने त, हामी मात्रै बस्ने होला अब है। सबैजना विदेश गएपछि त हामी त अब नसक्नेहरू त बस्नु पऱ्यो नि नेपालमा है। नेपाल खाली हुने रहेछ। अबको 10 वर्षमा हेर्ने हो भने नेपालमा त युवाहरू भेट्नै गाह्रो हुने रहेछ, हामी बुढाबुढीहरू मात्रै है। यसो हामीले सोच्दाखेरि त मैले यहाँनिर यो जुन चाहिँ भिडियो बनाउनु थालेँ त्यहाँदेखिको यस्तो क्वेसनहरू विदेशको लागि भनेर क्वेसनको आन्सर चाहिँ धेरै दिइसकेँ मैले। अब योभन्दा अगाडिको भिडियोमा पनि त दुई तिनजनाले नै विदेश जाने त्यसको क्वेसन गर्नुभएको थियो। अहिले हजुरले पनि विदेशको लागि क्वेसन गर्नुभएको छ कि। अब हामीलाई चाहिँ अलिकति अब कस्तो लाग्दो रहेछ भन्दाखेरि सबैजना विदेश गएपछि चाहिँ है अब घरमा सुन्ने, घरमा आमा बुवा मात्रै, अनि कस्तो लाग्दो रहेछ नि विदेश गएपछि विदेशमा भाँचिने, विदेशतिरै अब घरहरू बनाएर अब बस्ने अघि उताको उयो भइसकेपछि त ग्रिन कार्डहरू के के भन्छ त्यो पाइसकेपछि त उतैतिर बस्ने एउटा हुँदो रहेछ नि अघि। त्यस्तोहरू हुँदाखेरि चाहिँ अब हामीलाई पनि कस्तो कस्तो लाग्ने क्या तपाईँको है, सबै विदेश भनेर जाने, अब नेपालमा चाहिँ को बस्ने त है, अलिकति अप्ठ्यारो लाग्ने रहेछ तपाईँको। तर ठिकै छ, तपाईँको चाहिँ मैले भनिहालेँ भाग्य त राम्रो छ यसपालि, योग छ तपाईँको विदेश जाने, तर तपाईँको ग्रह छ यही सिसेको ग्रह चलेको छ नि तपाईँलाई, त्यो चाहिँ छ। अर्को चाहिँ राहुल सिंह दार्जिलिङबाट हुनुहुँदो रहेछ है, दार्जिलिङबाट। मेरो छोरी 3/12/1999 शुक्रबार दिनको 3:50 जन्म भएको हो अनि दार्जिलिङबाट भनेर भन्नुभएको छ है। तपाईँको छोरी चाहिँ सा यो माटोखाम अनि खराई वर्ग, हामीले बिरालो पनि भन्छौँ है, त्यो वर्ग चाहिँ परेको रहेछ। नम्बरलाई हेर्दाखेरि 1 नम्बर लक्की नम्बर हो, सेतो कलर फाप्छ है। अब इष्टदेव हेर्दाखेरि चाहिँ इष्टदेव चाहिँ अनि लोकेश्वर उहाँ हो, हामीले चिन्रेसी भन्छ अघि उहाँ हो। बिहिबार र शनिबार राम्रो बार हो, शुक्रबार चाहिँ नराम्रो बार हो तपाईँको छोरीको। दोर्जी शेर्पा टासिदिले खेम्पोला धनकी देवी लामो नोर्जुनमा फोटो र मूर्ति चाहिँ मैले कहीँ पनि पाउन सकिनँ, कहाँ पाउँछ होला भनेर चाहिँ सोध्नु भएको रहेछ कि। यो जुन चाहिँ तपाईँले नोर्जुनमा भन्नुभयो नि अघि, नोर्जुनमाको चाहिँ तपाईँले अब एकदमै पाइहाल्यो भने पनि कम्ती पाउनुहुन्छ, नत्र भए अब पाउँदैन। जस्तै अब यो गुरु रिम्पोछेको अघि अनि तोम्बाको, फपा चेन्जेको, ढोलमाको है, त्यस्तो गरेर हामीले झम्बाला भन्छ नि, उहाँहरूको चाहिँ अब धेरै पाउँछ अघि। अब मेवागुको इष्टदेवहरूको पनि पाउँछ, तर यो नोर्जिनमाहरूको चाहिँ पाउनु एकदमै गाह्रो छ तपाईँको अघि। तपाईँले जहाँ खोज्नुभयो भने पनि छैन नै भन्छ। तपाईँले पाठानमा गएर एकचोटि हेर्नुहोस् न, पाउनु सक्छ अघि, मूर्तिहरू पाउनु सक्छ, तर यो हतपत पाउँदैन। टिका तामाङ भदौ 19 गतेदेखि 25 गतेसम्म घर सार्ने साइत कुन दिन राम्रो छ, साथै कुन समय राम्रो छ भनिदिनुहोस् गुरु भनेर भन्नुभएको छ अघि। भदौको 20 गते राम्रो छ अघि, अनि 23 गते राम्रो छ। अनि 23 गते चाहिँ फेरि पाहुनाहरू बोलाउनु नहुने दिन परेको रहेछ अघि। घर सर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो मान्छेहरू पनि बोलाउँछ नि, त्योहरू चाहिँ अलिकति हुँदैन होला सायद अघि, नत्र भए 23 गते पनि राम्रो छ, 20 गते राम्रो छ, 20 गते अब मिल्छ फेरि अघि। अनि भदौको 25 गते बिहान 11 बजेर चाहिँ 23 मिनटसम्म चाहिँ राम्रो छ फेरि अघि। अनि त्यहाँदेखि उता चाहिँ फेरि राम्रो छैन भदौको 25 गते चाहिँ त्यो छ। सङ्गीता लामा लस्सो भदौ 9 गते घर सर्नु मिल्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ अघि। घर सर्नु मिल्ने रहेछ भदौ 9 गते पनि, तर अब आफ्नो मान्छेहरूलाई यसो बोलाएर काम गर्नु अराउँछ नि, त्योहरू चाहिँ अलिकति मिल्दैन होला जस्तो लाग्यो है। पाहुना बोलाउनु 9 दिन परेको रहेछ। दीपक योन्जन गुरु टसिदिले मेरो छोरीको जन्म 2061 साल भदौ महिना हो, लो खाम इष्टदेव मेवा सबै कुन पर्छ भनिदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँको छोरी 61 सालको चाहिँ बाँदर वर्ग पर्यो कि टेलो पर्यो, अनि खाम चाहिँ काष्ठा खाम सिंह खाम पर्यो। मेवालाई हेर्दाखेरि 5 नम्बर लक्की नम्बर है, 5 नम्बर, अनि कलर चाहिँ पहेँलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो तपाईँको छोरीको। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरले भिडियोलाई अब सबै हेर्नु होला, सबै हेर्नुभयो भने अब थाहा पाउँछ अघि, सबै हेर्नु भएन भने बिचबिचमा मैले कतिवटा कुरा चाहिँ एकदमै चाहिने कुराहरू पनि बताएको हुन्छु। हजुरले यो फला मात्रै हेर्नुभयो अनि यताको अब क्वेसन आन्सरहरू हुनु त अब तपाईँहरूलाई क्वेसन आन्सर हेरिरहनुपर्छ भन्ने छैन। मैले धेरैजनाको क्वेसन आन्सर चाहिँ यसरी दिएको हुन्छु, तर हजुरहरूले फेरि डबल पठाउनु हुँदो रहेछ क्या अघि। त्यो चाहिँ तपाईँहरूले अनि भिडियो नहेर्नु भएको हो नि त, भिडियो हेर्नुभयो भने मैले तपाईँहरूको क्वेसन आन्सर दिइसकेको हुन्छु। कतिजनाले त्यस्तो डबल पठाउनु हुँदो रहेछ। यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै जानुहोला। यति भन्दै आजलाई म बिदा चाहेँ। हस्त, धन्यवाद।